अब कृष्ण कँडेलमाथि आक्षेप गर्न बाँकी नै के रह्यो? मैले त त्यहाँ केही पनि बाँकी रहेन।
सिद्ध्याउने कुरा त हो नि यो त। अब त मलाई जे जे पनि भनिदिन सक्छन् नि त।
कृष्ण कँडेल अहिले के भन्दैछन् भने मलाई सिद्ध्याउने खेल भयो। अब कृष्ण कँडेललाई सिद्ध्याएर के हुन्छ र भनेको, एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई सिद्ध्याएर के जितिन्छ र भनेको। अब यो त एउटा फन्डा जस्तो पनि भइराख्यो नि त। समीक्षा अधिकारीको कुरा त्यही भयो, सन्दीप लामिछानेको कुरा त्यही भयो, हाम्रो त्यो शाह भन्ने के अरे पल्साको कुरा त्यही भयो, अब कँडेलको कुरा त्यही भयो। अब यो त कहिले पालो हाम्रो आउँछ भन्ने पो देखियो त। त्यहाँ पनि कृष्ण कँडेलले भनिरहेछ 3 वर्ष अगाडि मलाई दुरुत्थान भएको बहिनीले भनिरहेछ भनेपछि 3 वर्षसम्म किन सहेर बसेको भन्ने कुरा गरिरहेछ। तर अर्को पक्षको भनाइ के छ भने सहनुको विकल्प थिएन, किनभने रोजीरोटीको प्रश्न छ त्यहाँ भनेपछि त गम्भीर स्थिति उत्पन्न भयो नि त। किन
केटीलाई हरेसमेन्ट गर्छ अरे ल हेर्नुहोस् त, हरेसमेन्ट शर्मिला बहिनी यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त। तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाई भन्दै ढोक गर्दै जानुभएको थियो त, अरू कोही नजाँदा, म विदेश जाँदाखेरि। त्यतिखेर मलाई अहिले राक्षस भन्नुहुँदो रहेछ भने किन भगवान् भन्नुभयो? त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन।
त्यसको कोपमा कृष्ण कँडेल पऱ्यो होला जस्तो मलाई लाग्छ। संवाद सुनेको चाहिँ कृष्ण कँडेलको फन्डमा अहिले 3 करोडभन्दा बढी स्रोत चाहिँ जम्मा भइसकेको रहेछ। ब्ल्याकमेलिङमा जाने र यस्तो किसिमको एउटा हरकतहरू देखा पर्ने, एकले अर्कालाई नङ्ग्याएर यो गाँड कोराकोर र जिउ खोलाखोल गर्दा एकले अर्को नाङ्गिनुभन्दा परतिर केही होला। अब यही कुरामा पनि अब र अगाडिको बाटो तय गरौँ, एक अर्कालाई नङ्ग्याउने र सिद्ध्याउने बाटो चाहिँ खेदजनक हुन्छ, त्यो आत्मघाती हुन्छ। त्यो बाटो मैले देख्दा कसैको लागि उपयुक्त हुँदैन भन्न चाहन्छु म।
विवादको कुरामा डाक्टर साहब, जो पनि विवादमा परेको देखिन्छ। यता अहिले कलाकारिता क्षेत्रबाट केही गर्छु भन्ने कृष्ण कँडेल पनि विवादमा परेको देखियो। तपाईँलाई कृष्ण कँडेल कसरी चिन्नुहुन्छ डाक्टर साहब? यस्तो किसिमको कुरा आइरहेछ।
अब एउटा कुरा चाहिँ मैले पहिलादेखि भनिआएको कुरा के थियो भने राइट म्यान राइट प्लेस हुनुपर्छ, वरीयता, विज्ञता र विशेषज्ञताले चाहिँ प्रोत्साहित हुनुपर्छ भन्ने कुरा म सुरुदेखि उठाइआएको थिएँ। अब अहिले आएर के भयो भन्दाखेरि जसले पनि एउटा एउटा फोरम चलाउने, त्यो फोरमको लागि कुनै औपचारिकता पनि नपाइने, वाञ्छित खुलासा एक्सपोजर पनि पाइने र विश्वभरि नेपालीहरू फैलिएर गइसकेपछि त्यो संवेदनशीलतालाई प्रयोग गरेर स्रोत साधनहरू पनि सङ्कलन गर्ने र ती स्रोत साधनहरूलाई टेकेर आफ्नो जुन एउटा पहिचान र हैसियत हो त्यो एकाएक माथि गएको भ्रम चाहिँ सरोकारवालाहरूले चाहिँ अपनाउने एउटा जुन सस्तो लोकप्रियताको परिपाटी हाम्रो देशमा बन्यो त्यसको कोपमा कृष्ण कँडेल पऱ्यो होला जस्तो मलाई लाग्छ। मैले एउटा संवाद सुनेको चाहिँ कृष्ण कँडेलको फन्डमा अहिले 3 करोडभन्दा बढी स्रोत चाहिँ जम्मा भइसकेको रहेछ। अब यो 3 करोड भनेको त ठुलो रकम भयो। अब त्यहाँ त ठुलो सुविधा र तलब अवसर इत्यादिको गुन्जाइस पनि हुने होला। त्यसपछि साधारण स्रोतलाई लिएर त्यहाँभित्र वैमनस्यता पैदा भयो होला भन्ने मलाई लाग्यो। अब फलस्वरूप त्यसलाई व्यवस्थापन गर्न कृष्ण कँडेल असमर्थ भइसकेपछि त्यहाँबाट कर्मचारी निष्कासन इत्यादिका कुराहरू आइसकेपछि यसले चाहिँ एउटा विषयवस्तु लिएको भन्ने मैले सोसियल मिडिया हेर्दाखेरि चाहिँ अनुभूत गरेँ।
तर महिलाहरू पीडित भए भनेर रुँदै आइरहेछ नि त। खास यो त सबैमा यस्तो देखियो क्या, जो चर्चामा आइरहेछ नि व्यक्तिहरू, कृष्ण कँडेल पनि यही अवस्था देखियो अहिले।
होइन, अब यो त एउटा फन्डा जस्तो पनि भइराख्यो नि त। समीक्षा अधिकारीको कुरा त्यही भयो, सन्दीप लामिछानेको कुरा त्यही भयो, हाम्रो त्यो शाह भन्ने के अरे पल्साको कुरा त्यही भयो, अब कँडेलको कुरा त्यही भयो। अब यो त कहिले पालो हाम्रो आउँछ भन्ने पो देखियो त। त्यसकारण यस्तो कुरामा म प्रवेश गरिहाल्नुभन्दा यो कुरामा म गम्भीर हुनको लागि साथीहरूलाई चाहिँ आह्वान गर्छु, दिदीबहिनीहरूलाई पनि आह्वान गर्छु। यो कुरा then and there प्रतिकार गरिनुपर्ने हो कि होइन? त्यहाँ पनि कृष्ण कँडेलले भनिरहेछ 3 वर्ष अगाडि मलाई दुरुत्थान भएको बहिनीले भनिरहेछ भनेपछि 3 वर्षसम्म किन सहेर बसेको भन्ने कुरा गरिरहेछ। तर अर्को पक्षको भनाइ के छ भने सहनुको विकल्प थिएन, किनभने रोजीरोटीको प्रश्न छ त्यहाँ भनेपछि त गम्भीर स्थिति उत्पन्न भयो नि त। किन म चाहिँ विश्वव्यापी रूपमा नेपालीहरूमा हाबी भइरहेको यो प्रवृत्तिको बारेमा निराश भएर आइरहेको छु। जस्तो एकजना अर्जुन प्रसाद मैनाली भन्ने थिए, मेरा पनि मित्र थिए तिनी। यही प्रकारले मेरो चिन पहिचान 2 वर्ष अगाडि भएको थियो। उनी नर्थ क्यारोलाइनाका थिए र उनले चाहिँ विश्वव्यापी रूपमा चाहिँ यो रक्तदानको एउटा अभियान लिएर उनी हिँड्ने अभियन्ता थिए र त्यो बेलासम्म उनले 206 जनालाई चाहिँ रक्तदान गरिसकेका थिए विश्वभरि, अफ्रिका, ल्याटिन अमेरिका, अमेरिका, नेपालमै पनि रक्तदानको एउटा संस्कार बसाउनमा उल्लेखनीय भूमिका खेलेको भन्ने छ। तर उनले सानो एउटा पारिवारिक द्वन्द्व पर्यो भन्दैमा आत्मदाह गरेर चाहिँ अमेरिकाबाट चाहिँ अमेरिकामै आत्मदाह गरेको भन्ने कुरा अप्रिय कुरा चाहिँ मैले सुने। संसारका पीडित मानिसहरू जो रगतबाट अभाव भएर मृत्युवरण गर्न बाध्य हुन्छन् तिनीहरूलाई बचाउने भनेर अभियानमा निस्किएको मान्छे आफै मृत्युवरण गर्छ भने नेपालीहरूमा हाबी हुन लागिराखेको यो प्रवृत्ति के हो? त्यसकारण सबै जो प्रवृत्तिहरू हामीमा देखा परेका छन्, मिडियाको सेक्टरमा पनि त्यो प्रवृत्ति देखा त्यहाँको कुरामा जाने, ब्ल्याकमेलिङमा जाने र यस्तो किसिमको एउटा हरकतहरू देखा पर्ने, यसबाट चाहिँ गाँड कोराकोर हुने, एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई सिद्ध्याएर के जितिन्छ र भनेको। कृष्ण कँडेल अहिले के भन्दैछन् नि, मलाई सिद्ध्याउने खेल भयो, अब कृष्ण कँडेललाई सिद्ध्याएर के हुन्छ र भनेको। त्यसकारण यसमा नेपाली समाजले विचार विमर्श गरोस्, सबैले आफ्नो ठाउँबाट चाहिँ यस्तो सस्तो प्रकारले चिजलाई बाहिर ल्याउनुभन्दा परस्परमा बसेर यसलाई समाधान गर्ने एउटा उपायतिर लागोस्। एकले अर्कालाई नङ्ग्याएर यो गाँड कोराकोर र जिउ खोलाखोल गर्दा एकले अर्को नाङ्गिनुभन्दा परतिर केही होला। यही कुरामा पनि अब कृष्ण कँडेलमाथि आक्षेप गर्न बाँकी नै के रह्यो? मैले त त्यहाँ केही पनि बाँकी रहेन। भनेपछि त लोक संस्कृतिको माध्यमबाट विश्वभरिका नेपालीहरूको चाहिँ भावना जितेर पीडितहरूलाई चाहिँ राहत दिने एउटा अभियान गरेर हिँडेको भनेको कृष्ण कँडेललाई यो प्रकारले नाङ्गो रूपमा बाहिर ल्याउनुबाट त मलाई लाग्छ के भन्ने यसमा, अब बहुतै पीडा हुन्छ कि यस्तो कुरा भन्नु पर्दाखेरि चाहिँ। र मलाई त के लागेको थियो भने यो विषयमा त बोल्नै नपरोस्, किनभने योभन्दा अगाडि पनि यो हाम्रो प्रचण्डको वाइफको निधनको बेला यस्तै एउटा हरकत कृष्ण कँडेलको सम्बन्धमा भएको थियो। त्यो बेलामा कृष्ण कँडेलले मलाई पनि फोन, किन यो विषय मैले उठाएको थिएँ, उनले मलाई पनि फोन गरेका थिए। उनको फोन गराइ देख्दाखेरि यिनले थामी खाँदैनन् कि भन्ने मलाई त्यही बेला लागेको थियो। तर अहिले त के छ भनेदेखि बोल्यो कि पोल्यो छ, सानो एउटा फुस्क्यो भनेदेखि त हामीलाई पनि धान्न एकदम गाह्रो हुन्छ। त्यस कारणले म यसमा के भन्न चाहन्छु भने यसो नगरौँ, बसेर समस्याको समाधान गरौँ, तलमाथि भएको भने आत्मालोचना गरौँ र अगाडिको बाटो तय गरौँ। एकअर्कालाई नङ्ग्याउने र सिद्ध्याउने बाटो चाहिँ खेदजनक हुन्छ, त्यो आत्मघाती हुन्छ, त्यो बाटो मैले देख्दा कसैको लागि उपयुक्त हुँदैन भन्न चाहन्छु म।
हस् डाक्टर साहब, अन्तिममा बालेन शाह धरहराको प्रकरण र खुला मञ्चलाई सुन्दर पार्ने उनको प्रष्टीकरणले के लाग्छ डाक्टर साहब? त्यहाँ जुन द्वन्द्व भइरहेछ भनिदिनुहोस् न अन्तिममा।
त्यो पनि त्यहीसँग सम्बन्धित छ, किनभने बालेन शाहले गरेको प्रयासलाई वास्तवमा हामीले सराहना गर्नुपर्ने हो। किनभने पार्किङको जुन कुरा उनले निकालिराखेको छ, धरहरा उद्घाटनको कुरा उनले जुन निकालिराखेको छ, किनभने हाम्रो आँखाको अगाडि चाहिँ मेलम्ची लगायतका परियोजना छन्, नेताहरूले अपनाएको सस्तो लोकप्रियताको बाटोको बारेमा हामी सबै चाहिँ वाकिफ नै छौँ। यस्तो बेलामा वास्तवमा बालेन शाहलाई सफल बनाउनु पर्ने हो र बालेन शाहले गरेको सत्प्रयासलाई सकारात्मक रूपमा लिनुपर्ने हो। तर त्यसमा पनि हामी विभाजित हुनुपर्ने स्थिति आउँछ भन्ने मलाई पहिल्यै थाहा भएको हुनाले बारम्बार मैले तपाईँहरू माध्यम नै के भनिआएको थिएँ भनेदेखि बालेन शाहले यसरी किस्ता किस्तामा यस किसिमका कदम चाल्ने होइन, पहिला श्वेतपत्र जारी गर्ने हो, कहाँ कहाँ यस्ता कुराहरू छन्, कहाँ कहाँ गुन्जाइस छ, कहाँ कहाँ के के छ। एकमुष्टमा बालेन शाहले यो गर्यो भने त्यो वाञ्छित परिणामदायी हुन्छ, होइन भने विवादित हुन्छ, मैले भनिआएको थिएँ। फेरि त्यही कुरा भएको छ। नगरपालिकाको बोर्ड बैठकभित्र वडा अध्यक्षहरूले प्रश्न उठाएको भन्ने छ, त्यो स्वाभाविकै थियो, किनभने बालेन शाहले एक्लै वीर भएर एकलौटी यो सब गरिआएको सबैलाई थाहा थियो। यो त जनप्रतिनिधिहरू, उनीहरूको जनमत छ, उनीहरूका पनि चाहिँ मतदाताहरू छन्, उनीहरूका पनि प्रोजेक्टहरू थिए, उनीहरूका पनि बाचा वचनहरू थिए, ती सब कुराहरूमा त उनीहरू पनि जवाबदेही हुनुपर्ने हुन्छ। तर यहाँ देखिएको के छ भने नगरपालिकाको नेतृत्व भनेको मेयर एक्लैको हो। हामीले काठमाडौँ उपत्यका बाहिरका नगरपालिकाका मेयरहरूका अभिव्यक्तिहरू पनि सुनेका छौँ। अहिले म हुँ, मेरो इच्छाले म चलाउँछु, तपाईँहरूलाई के गर्नु मन छ भने फेरि निर्वाचित भएर आउनुहोस्, अहिलेलाई म मात्रै हुँ भन्ने खालको जुन आवाज हामीले बाहिर पनि सुनेका छौँ। यसले गर्दा सामूहिक नेतृत्वले त्यहाँ स्थान नपाएको भन्ने कुरा प्रष्टै देखिन्छ र त्यो सामूहिक नेतृत्वको अभावमा ती कुराहरू भएको भन्ने कुरा प्रष्टै देखिन्छ। त्यसकारण म यहाँबाट के भन्न चाहन्छु बालेन शाहहरूलाई भनेदेखि तपाईँहरूले चाहिँ सहमतिबाट, तपाईँहरूले एकअर्काबाट चाहिँ एकअर्काको भावनालाई पनि जितेर, एकअर्काको मनलाई पनि जितेर समष्टिमा नगरपालिकालाई परिणाममा पुर्याउने प्रयास गर्नुभयो भनेदेखि त्यो तपाईँहरूको लागि नै वाञ्छित र फलदायी हुन्छ। होइन भने विषय विवादित बन्छ, बिस्तारै बिस्तारै हुँदै हुँदै फेरि यी यस्तै को कति बेला गएर कुन काण्डमा जोडिनु केही ठेगान हुने हुँदैन। त्यसले गर्दाखेरि जुन मुख्य लक्ष्य हो त्यो मुख्य लक्ष्यबाट चिज विभिन्निन्छ। चिजलाई मुख्य लक्ष्यबाट विभिन्याउने कुराबाट हामी सतर्क हौँ र हामीहरू सभ्य सुसंस्कृत हुने, किनभने सिटिजनरी आजको मुख्य प्रश्न हो भन्ने मेरो बुझाइ छ। हामीले लोकतन्त्र मात्रै ल्याएका छौँ, हामी कसैको आचरण लोकतान्त्रिक छैन। हामीले वामपन्थी पार्टी भनेका छौँ, नेपालमा कोही पनि वामपन्थी छैन र वामपन्थी आचरण कसैले पनि गर्दैन। सबै भ्रष्टीकरण र उपभोक्तावादीको शिकार भएका छन्, सबैलाई कमाउनु परेको छ, सबैलाई पद चाहिएको छ, सबै परिवारवादको शिकार भएका छन्। फलस्वरूप मुलुक एउटा अत्यन्त भयावह सुरुङतर्फ अगाडि बढिराखेको छ। हामीले उज्यालो खोज्नुपर्छ, अँध्यारोमा पनि जुनकिरीको काम गर्नुपर्छ, मिडियाले खास गरिकन त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आजको यो जुन उपस्थिति छ, यो उपस्थितिका माध्यमबाट यो चिज सम्प्रेषित होस् भन्ने अपेक्षाका साथ फेरि एकपल्ट जो यहाँहरू आइदिनु भयो, जो माया मैले पाएँ, अब म धेरै बोल्न सकौँला जस्तो पनि लागिरहेको छैन। यति भनेर म विश्राम लिनु अहिलेलाई।
हिजो मात्रै मन्त्री सुदन किराँतीले त्यो झाडु पोछा लगाएको भिडियो सानो एकदम भाइरल भयो, तपाईँले पनि हेर्नुभयो होला। यसलाई चाहिँ कतिले भाइरल हुने चाहना हो भनेर भनिरहेका छन्, कसैले चाहिँ राजनीतिमा नयाँ भाष्य निर्माण गर्न लागिरहेका छन् सुदन किराँतीले भनिरहेका छन्। यहाँले कसरी हेर्नु भएको छ?
त्यो खेदजनक छ, किनभने त्यो झाडु लाउने काम सुदन किराँतीको होइन, मन्त्रीको होइन। त्यसको लागि दरबन्दी हुन्छ, स्विपरहरू हुन्छन्, उनीहरूलाई बरु प्रोत्साहित गर्ने, उनीहरूको तलब सुविधा बढाइदिने, उनीहरूलाई तकमा पुरस्कारहरू दिने र राम्रो काम गर भनेर राम्रो नीति निर्देशन दिने। मन्त्री भनेको झाडु लिएर हिँड्ने पद होइन, मन्त्री भनेको नीति निर्देशन दिने, बन्द कोठामा बसेर राम्रा राम्रा नीति निर्देशनहरू निर्माण गर्ने र त्यसलाई तल उपयुक्त च्यानलबाट तल पठाउने र त्यो भए नभएको हेर्ने, अनुगमन गर्ने, राम्रो गर्नेलाई प्रोत्साहित गर्ने, पदोन्नति गर्ने, यो काम हेर्ने चाहिँ मन्त्रीको हो। झाडु लिएर हिँड्ने, भाइरल हुने अनि त्यसलाई भाइरल बनाएर चाहिँ को को होलो मचाउने, यो मैले देख्दा शोभनीय कुरा हुँदैन। म फेरि भन्छु, त्यो काम मन्त्रीको होइन। अब सभ्य मुलुकहरूमा त्यस्तो छ, जस्तो जापानमा गयो भनेदेखि सबभन्दा पहिला जो अफिसमा पुग्यो त्यसले नै सुदन किराँतीले जे काम गर्नुभयो त्यो काम गर्ने प्रचलन हुन्छ त्यहाँ, किनभने त्यहाँ काम सानो ठुलो हुँदैन। तर हाम्रो यहाँ त काम सानो ठुलो छ, स्विपरले स्विपिङ गर्ने भन्ने छ, प्रहरीले प्रहरीको काम गर्ने भन्ने छ, मन्त्रीले अर्को काम गर्ने भन्ने छ। त्यसकारण आफ्ना कामहरू उपयुक्त तरिकाले गर्ने। विश्वविद्यालयको एउटा भिसी समयमा नियुक्त गर्न नसक्ने, रामग्रामको ठेक्कापट्टा समयमा चाहिँ अनुगमन गरेर दिन नसकेर फिर्ता लिनुपर्ने सुदन किराँतीले टोयलेट सफा गर्दै हिँड्नुको कुनै अर्थ हुन्छ? त्यसको मलाई कुनै अर्थ हुन्छ भने जस्तो लाग्दैन। सुदन किराँती विरुद्ध फेरि यो कुरा लक्षित छैन, तर यो कुरा कतातिर लक्षित छ भनेदेखि मन्त्रीले गर्ने काम होइन, त्यो स्विपरले गर्ने काम हो। मन्त्रीहरू आफूले गर्ने काम गर्दैनन्, किनभने स्विपरहरू पनि आफूले गर्ने काम गरिरह। अब भर्खरै त हामी अन्तर्राष्ट्रिय विमानस्थल छिचोलेर बाहिर आइरहेछौँ नि, त्यहाँभित्रको भिडमभाड, त्यहाँभित्रको अस्तव्यस्तता, त्यसमा अनुगमन गरौँ न बरु सुदन किराँतीले। त्यो नगर्ने अनि कहाँ झाडु लगाएर हिँड्ने, त्यो काम अर्थको छैन। त्यो सानो काम हो, ठुलो मान्छेले किन सानो काम गरेको भन्ने फेरि मेरो अभिप्राय होइन। मन्त्रीका लागि मन्त्रीकै काम छ, त्यो काम गर्ने अरूहरू नै छन्। त्यो काम ठिक गलत गरेको हो कि होइन भनेर अनुगमन गर्ने काम मन्त्रीको हो, त्यो काम मन्त्रीको होइन। मैले देख्दा त्यसको केही पनि अर्थ बन्दैन।